नमस्कार, यो समय हो कार्यक्रम एंगल 360 को। यो कार्यक्रम फेसबुक, युट्युब, टिकटक र नेपाली पात्रोमा समेत हेर्न सक्नुहुन्छ। अब लागौं आजको मूल विषयतर्फ। आदरणीय दर्शकवृन्द, जब देशको कुनै स्थानमा उद्योग खुल्छ त्यसले राज्यका साथै आम जनतालाई समेत फाइदा पुर्याउँछ। राज्यले कर उठाएर आफ्नो आम्दानी बढाउँछ भने सर्वसाधारणले रोजगारी पाउँछन्। स्थानीय कच्चा पदार्थमा आधारित उद्योग हो भने त किसानका उत्पादनहरूले पनि बजार पाउने भयो। यसबाहेकका अन्य थुप्रै प्रत्यक्ष अप्रत्यक्ष फाइदा समेत स्थानीयहरूले लिइरहेका हुन्छन्। तर हामी कहाँ एउटा अचम्म लाग्दो कुरा छ, त्यो के भने चल्दा चल्दैका उद्योग एक्कासी बन्द भइदिन्छन्। सञ्चालनकर्ताहरूले घाटाको कारण देखाइदिन्छन्। यति भएपछि रोजगारी गुमेकाहरूप्रति जवाफदेही पनि हुन नपर्ने अनि कच्चा पदार्थ उपलब्ध गराउने किसानहरूको बक्यौता रकम पनि भुक्तानी गर्न नपर्ने। यो अचम्म लाग्दो मात्र नभएर डरलाग्दो प्रवृत्ति पनि हो। यो दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। यस्तै भएको छ रौतहटमा। गोल्छा अर्गनाइजेसनको विशाल ग्रुपद्वारा सञ्चालित सुगर मिल बन्द हुँदा स्थानीयको रोजगारी त गुमेको छ नै, किसानले पाउनुपर्ने भुक्तानी पनि डुबेको छ। के हो त त्यहाँको कथा, हेरौँ यो रिपोर्ट।
बैंकबाट मनग्गे ऋण लिएर सञ्चालनमा आएको रौतहटमा स्थापित श्रीराम सुगर मिल अहिले लिलामी भएको छ। व्यावसायिक घराना गोल्छा परिवारको स्वामित्वमा रहेको उक्त मिलले ऋण नतिरेपछि मुख्य लगानीकर्ता नेपाल बैंकले उद्योगको मेसिनरी उपकरणहरू लिलामी गरेको हो। श्रीराम सुगर मिलमा नेपाल बैंकको अगुवाईमा राष्ट्रिय वाणिज्य बैंक, कर्मचारी सञ्चय कोष, हिमालयन बैंक र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले 17 करोड रुपियाँ ऋण लगानी गरेका रहेछन्। अहिले ब्याज समेत जोड्दा 26 करोड रुपियाँ हुन आउँछ। त्यसो त लिलाम गर्न लागेको मिल मेसिनरीको न्यूनतम मूल्य 38 करोड 11,755 रुपियाँ तोकेकोमा रिलायन्स चिनी मिलले त्यतिमा लिलामी गर्न स्वीकार गरिदिएको रहेछ। 2049 साल साउन 13 गते गोल्छा अर्गनाइजेसनले स्थापना गरेको श्रीराम सुगर मिल 2077 साउन 12 गते पूर्ण रूपमा बन्द भएको थियो। लामो समयदेखि राम्रैसँग चल्दै आएको कम्पनी एक्कासी किन बन्द भयो भनेर स्थानीय कृषकहरूले खोज अनुसन्धान समेत गरेका रहेछन्। तर मिल कम्पनीका मालिक विकास अग्रवालले कम्पनी लगातार नोक्सानमा गएको भन्ने भ्रम पारेर सञ्चालन अवस्थामै रहेको मिललाई बन्द गराएको रहेछ। उद्योग बन्द हुँदा 2 अरब 17 करोड 75 लाख रुपियाँ सञ्चित नोक्सान भयो भन्ने किसानहरूले जानकारी पाएका भए पनि चालु पुँजी जुटाउन उद्योगले 1:3 अनुपातमा 79 करोड रुपियाँ बराबरको हकप्रद सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा आवेदन समेत दिएको र हकप्रद सेयर निष्कासन गर्न नपाएपछि अन्त्यमा गोल्छा समूहले उद्योग बन्दको निर्णय गरेको भन्ने केवल भनाइ मात्रै रहेको छ। यता श्रीराम सुगर मिलले सर्वसाधारणलाई सेयर निष्कासन गरेको थियो भन्ने उक्त मिल नेप्सेमा समेत सूचीकृत भइसकेको उद्योग हो। नेप्सेमा सूचीकृत कम्पनी भए पनि श्रीरामले हालसम्म कुनै पनि त्रैमासिक विवरण सार्वजनिक गरेको देखिँदैन। उद्योगको 30,45,990 कित्ता सेयर नेप्सेमा सूचीकृत छ। कम्पनीको चुक्ता पुँजी 30 करोड 45 लाख 99 हजार रुपियाँ छ। मिल बन्द भएपछि सर्वसाधारणको लगानी जोखिममा परेको भन्दै अहिले स्थानीय बासिन्दा कुनै पनि हालतमा उक्त चिनी कम्पनी सुचारू गर्नुपर्ने पक्षमा उभिएका छन्।
वास्तवमा यो चिनी मिलका जुन सञ्चालक हुनुहुन्छ उहाँको नियत भनेको पूर्ण रूपले बेइमानी रहेको छ। सञ्चालनमा रहेको चिनी मिल, मुनाफामा रहेका चिनी मिललाई उहाँहरूले जानी जानी जुन एउटा यो भूमाफियाको जुन उहाँ कारोबार गर्नुहुन्छ, बिचमा जुडेको जुन हाम्रो विशाल अग्रवालज्यू जुन नयाँ मालिकको रूपमा आउनुभयो जुडेर, उहाँले जुन बेला यो जग्गा लियो चिनी मिल सञ्चालनको लागि त्यति बेला फ्रन्टमा चाहिँ 30,000को रूपमा थियो र बाँकी सबै 7,000को दरको काठाले जग्गा लिएको छ। अहिले हाम्रो फ्रन्ट जग्गा लगभग 5 देखि 6 करोडको हाराहारीमा छ र त्यसको ब्याक साइडमा 2 करोडदेखि लिएर 1 करोडसम्म छ। यानि कि खरबौँको मूल्याङ्कनमा भइसकेपछि उहाँको नियतमा यो चिनी मिललाई जसरी पनि धरापमा पारी, घाटा देखाई, दुनियाँ जाल झेल गरी यो चिनी मिललाई समाप्त पारेर त्यो जग्गा बेच्ने भनेर उहाँको नियत र त्यही नियत अनुरूप लगभग 2 हप्ता अगाडि नेपाल ब्याङ्क लिमिटेडको काठमाडौँबाट चाहिँ त्यसको अडिटरहरू, मूल्याङ्कन गर्ने चाहिँ कर्मचारीहरू लगायत सबैजना आएको थियो। तर 400-500 सङ्ख्याको हाराहारीमा आम किसानहरूले आएर उहाँहरूलाई विरोध गर्यो, उहाँहरूलाई चाहिँ भित्र छिर्न पनि दिएन, उहाँहरूलाई चाहिँ अनुगमन गर्न पनि दिएन र यहाँको किसानको एकदम स्पष्ट माग छ यो चिनी मिल जुनसुकै हालतमा सञ्चालन गर्नुपर्छ।
आज के डेट में इस चीनी मिल में सत्यनारायण अग्रवाल के बेटा विशाल अग्रवाल खुफिया भूमाफिया जमीन के बैंक में किसान सबके डुबावे वाला NIC bank के मालिक, ई सब आ करके हमनी के पूरा किसान के लंग रौतहट के, बारा के और सरलाई के किसान के मार देले है। यहाँ घर गौरा में NIC bank के चलते कितना घर बिक्री में, सब विशाल अग्रवाल के खेल है। इससे पहले दिवाकर अग्रवाल रहे, दिवाकर गोलछा रहे, दिवाकर गोलछा एकदम बढ़िया से चीनी मिल चलावे, बढ़िया से सब कुछ चलेलक। लेकिन जब विशाल अग्रवाल ये चीनी मिल में आयल तब से चीनी मिल के दुर्दशा कर देले है।
यता श्रीराम मिलमा सर्वसाधारणको 9 र बाँकी 91% संस्थापक लगानीकर्ता गोल्छा परिवारको सेयर रहेको छ। कुल 30,45,990 कित्ता सेयर रहेकोमा सर्वसाधारणको 2,74,139 कित्ता रहेको छ। यसरी गोल्छा कम्पनीले एकपछि अर्को गर्दै कारखानाहरू धमाधम बन्द गर्नुले किसानहरू पूर्णता मर्कामा परेका छन्। यता गोल्छा परिवारको स्वामित्वमा रहेको भिरकुटी कागज कारखाना पनि अहिले बन्द अवस्थामा छ। पछिल्लो समय अग्रवाल ग्रुपले नाफा कमाउने उद्देश्यले गरिब किसानका लागि रोजगारको थलो भनिएका केही कारखाना मात्रै बन्द गरेको छैन, उसले नाफामुखी व्यवसाय गर्नका लागि बिचौलियाको काम समेत गर्न थालेको स्पष्ट भएको छ। यता नेपाल बैंकले चिनी मिल टेन्डर प्रक्रियाबाट लिलाम गरिसकेको र आफ्ना कर्मचारी अनुगमन गर्न पठाएको रहेछ। त्यसपछि किसान सङ्घर्ष समितिले अहिले बन्द रहेको चिनी मिलमा कर्मचारीको प्रवेशमा रोक लगाउँदै आएका छन्। कुनै समय जिल्लाको सबै जनतालाई पाल्न पुग्ने कम्पनी यसरी बन्द गर्नु भनेको चिनी मिलका मालिक विशाल ग्रुपको बदमासी रहेको स्पष्ट हुन्छ।
सुगर मिल बन्द हुनुको कारण सञ्चालकले भने जस्तै घाटा नै लागेर हो त? यो त बहाना मात्र हो दर्शकवृन्द। यसका पछाडिको कारण भने अर्कै छ, चलखेल अर्कै छ। यो सन्दर्भमा चर्चा गर्न हामी फेरि उपस्थित हुनेछौँ। दर्शकवृन्द, रौतहट स्थित सुगर मिल बन्द हुनुको पछाडिको कारण घाटा होइन, यहाँ मिल सञ्चालक विशाल ग्रुपको ठूलो चलखेल रहेको छ। ठाउँको ठाउँ बदमासी देखिएको छ। आफ्नो स्वार्थका लागि किसान मारा हरकत स्पष्ट भइसकेको छ। उद्योग सञ्चालनका लागि भनेर तिनै स्थानीयसँग सस्तो मोलमा किनेको जग्गाको भाउ आज आकाशिएको छ। जग्गा बेचेर करोडौं कुम्ल्याई किसानहरूको बक्यौता रकम समेत नतिरी कुलेलाम ठोकेको कुरा अब स्थानीयबाट लुक्न सकेन। रातारात करोडौं नाफाका लागि गोल्छा अर्गनाइजेसनको विशाल ग्रुपले के के हरकत गर्यो त? यो अर्को रिपोर्ट।
विगत 25 वर्ष पहिलेदेखि ठिकठाकसँग चल्दै आएको कारखाना 3 वर्षदेखि बन्द भएपछि अहिले किसान मारमा परेका छन्। सञ्चालनकै अवस्थामा रहेको श्रीराम सुगर मिललाई बन्द गरी व्यवस्थापन पक्षले जग्गा बिक्री वितरण गर्न खोजेपछि स्थानीय बासिन्दाहरूले विरोध जनाउन थालेका छन्। रौतहटको मध्यभाग गरुडामा रहेको श्रीराम सुगर मिललाई व्यवस्थापन पक्षले 81 बन्द गरी करोडौं मूल्य बराबरको जग्गा बिक्री वितरण गर्न खोजेपछि किसानसहित स्थानीय बासिन्दाहरूले विरोध जनाउन थालेका छन्। विक्रम सम्वत 2050 सालमा गोल्छा ग्रुपका सञ्चालक दिवाकर गोल्छाले स्थापना गरेको सुगर मिल 3 वर्ष अघि व्यवस्थापन पक्षले 81 सूचना जारी गर्दै बन्द गरेपछि प्रत्येक वर्ष सिजनमा नाफा गर्दै आए पनि सुगर मिल 81 बन्द भएपछि रौतहटका उखु किसान समस्यामा परेका छन्। प्रतिदिन 3000 बोरा चिनी उत्पादन गर्ने क्षमता भएको श्रीराम सुगर मिललाई व्यवस्थापन पक्षले घाटामा गएको कारण देखाउँदै मिल पूर्ण रूपमा बन्द गरी कार्यरत कर्मचारीलाई समेत जागिरबाट निकालेको थियो। 100 वर्षसम्म मिल सञ्चालन गर्ने भन्दै सञ्चालकले स्थानीय बासिन्दाहरूसँग 7,000देखि 30,000का दरले प्रति कट्ठा जग्गा खरिद गरेको थियो। अहिले जग्गाको मोल आकाशिएको देखेर व्यवस्थापन पक्षले मिल बन्द गरी जग्गा बेच्न लागेको आरोप किसानहरूको छ।
जिल्ला मात्र होइन, बारा जिल्ला र सर्लाही जिल्ला करिब करिब यो चिनी मिलमा 24,000 किसान आबद्ध थिए। 24,000 किसानको मात्रै 24,000 किसानलाई नलिनु, त्यससँग डाइरेक्ट इन्डाइरेक्ट जोड्दा यसमा इम्प्लोइ यहाँ काम गरिरहेछ भने उसको छोराछोरीलाई पढाउने, दुध दिने, अनेक किसिमले डाइरेक्ट इन्डाइरेक्ट गरी लाखौँ मान्छेको यो चिनी मिलबाट जीविका रोपन भइरहेको थियो। आजको डेटमा हामीहरूले विगत केही दिनदेखि मङ्सिर साउन 4 गते 77-4/11 फ्याक्ट्री बन्द भयो। हामीहरूले धेरै प्रयास गर्यौँ। विगत यही साल साउन 4 गते यसको टेन्डर थियो नेपाल ब्याङ्कबाट।
हामीहरूले 2 गते गए, पहिला फोनले धेरै कोसिस गरे, मानेन। नेपाल ब्याङ्क लिमिटेडले यत्रो ठुलो कारखानाको लागि 17 करोड रुपियाँ कुनै कुनै ठुलो रकम लोन छ त्यो पनि भन्न सक्दैन, किनकि लगभग लगभग 80 बिघा जग्गा नै छ। यो आजको डेटमा कवाडमै बेचिन्छ, मेसिनरी छोडेर त लगभग लगभग 50 करोडको हाराहारीमा कवाड स्क्रैप बेच्न सकिन्छ, जो कि आफै झाँक्री र आफै के भन्छ बोक्सी हुन्छ नि, तिनै ग्रुपले गोल्छा अहिले जुन लिलामी सकारेको छ शिवशक्ति ग्रुपको प्रोप्राइटर राजु गाडिया, तपाईँको यसमा पार्टनरसिपमा विशाल अग्रवाल, विशाल ग्रुपको विशाल अग्रवाल, तिनटैजना कहीँ न कहीँ कतै न कतै हेर्दा राजु गाडिया भनेको तपाईँको अग्रवाल ग्रुपको आफ्नै नातागोता पर्छ।
मिल बंद भेला से प्रत्यक्ष रूप से विगत के भी लोग कहलन है 24,000 न 24,000 से बहुत सा संख्या में किसान अभी के जौन अवस्था है तो में इतना मरमराहित है कि अन्य अन्न बाली के कोनो उचित रेट न भेला से नगदे बाली के रूप में आज के डेट में अपने के कम से कम 20,000 25,000 प्रति कट्ठा उखू जे उपज होइत है। आज भी इन एक विश्वास और किसान के धरोहर के रूप में चिन्हल श्रीराम सुगर मिल दिवाकर गोल्छा जी के पाला में जे स्थापना होके चलल। दिवाकर गोल्छा जी वास्तव में एगो उद्योगपति, उद्योगपति के अर्थ होइए खाली अपन मुनाफा न, 100 200 10,000 20,000 जनता के या कमदार के जागीर दे के ओकर पालन पोषण या अपन श्रम क के करैत है, किसान भी अपन उखू सप्लाई क के लैत है, तो वो नियत के लोग रहल। उनकरे पुत्र हितेश गोल्छा के भी लगभग ठीक ठीक ही फेज रहे।
100 वर्षसम्म मिल सञ्चालन हुन्छ भन्दै तत्कालीन व्यवस्थापन पक्ष गोल्छा ग्रुपले हामीसँग कौडीको मूल्यमा जग्गा लियो, तर मिल 25 वर्षसम्म सञ्चालन हुन नपाउँदै बन्द गरेर जग्गा बेच्न विभिन्न षड्यन्त्रहरू गर्दै आएको किसानहरूको गुनासो छ। गोल्छा ग्रुपका मालिक दिवाकर गोल्छा जिउँदो रहेसम्म राम्ररी मिल सञ्चालन थियो। उनको मृत्यु पश्चात छोराहरूले विशाल ग्रुपसँग पार्टनरसिप जोडेर जग्गा बेच्न लागेको आरोप रौतहटका किसानहरूको गुनासो छ। मिलको नाममा अहिले 80 बिघा नामसारी जग्गा तथा मिलले हकभोग गर्दै आएको 10 बिघा ऐलानी जग्गामा मिल सञ्चालनमा रहेको छ। गौर चन्द्रनिगापुर सहायक राजमार्गसँगै जोडिएको मिलको अगाडिको करिब 30 बिघा जग्गा अहिले अरबौं रुपियाँ बराबर पुगेको छ। प्रति बिघा जग्गाको बजार मूल्य 5 करोड रुपियाँ पर्ने गरेको छ।
वास्तवमा भनेको नेपाल सरकार नै बेइमान जस्तो मलाई लाग्छ, किनभने सामान्य 17 करोड लोन लिएको जमा यो सामान्य जहाँ अरबौँको बजेटमा लगानी भएको यो चिनी मिलमा, करोडौँको लगानी भएको चिनी मिलमा सामान्य यो 25 करोड भनेको त्यो कुनै महत्त्व राख्दैन। र नेपाल सरकारका वर्तमान प्रधानमन्त्री जुन अहिले कमरेड प्रचण्डजी हुनुहुन्छ, उहाँले विगत यही सकेको चुनावमा उहाँले कठरिया मञ्चबाटै भन्नुभएको थियो कि यदि मेरो नेतृत्वमा सरकार बन्यो भने म यो श्रीराम सुगर चिनी मिल सञ्चालन गर्छु। हिजो संजोगले हाम्रो यो सञ्चालक समितिका सङ्घर्ष समितिका साथीहरूले उहाँलाई ध्यान आकर्षण पनि गराएका छन् र अझै म यो मिडिया मार्फतै भन्न चाहन्छु, अहिले उहाँ स्वयं नेतृत्व भूमिकामा हुनुहुन्छ। यो चिनी मिल चलाउनको लागि हजारौँ होइन लाखौँ किसान जुडेको कारणले गर्दा 25 करोड भनेको यो सामान्य रकम हो, जुनसुकै प्रक्रियाबाट भए पनि यो लोन चाहिँ दिलाएर यो चिनी मिल सञ्चालन गर्ने म सरकारलाई आग्रह गर्न चाहन्छु।
चीनी मिल बंद भेला से अपने के एकर मुख्य समस्या है कथी कि चीनी मिल में अपने के ऐसे किसान रौतहट लगायत बारा परसा कथी कहै छी सर्लाही के भी अपने के 24,000 किसान ऐसे किसान सदस्यता है चीनी मिल के, उसे उनको खेती में हरास हो गया है। उनको खेती से अपने के देखते छी कितना आमदनी नगद बाली के रूप में लोग के 2 गो 4 गो नेट के जो जरूरी लागलक, बाल बच्चा के पढ़ावे लिखावे के है, पबनी त्योहार है, चाड पर्व है, बीमारी है, कखन तो अयलक 10,000 20,000 के नेट भजा लेलक, काम चल गेल। एहि हिसाब से किसान में एकदम पूरा हरास है। और साथ साथ व्यापारी के भी इधर अपने के ऐसे संबंधित चौक के भी जितना व्यापार है सब में हरास है। लोकल भी कर्मचारी स्टाफ सबके भी या कमदार सबके भी 600 650 अपने कमदार है, उस सब में भी सब आदमी के हरास है चीनी मिल बंद भेला से।
मिल सञ्चालन गर्न खासै रकमको आवश्यकता नभएको बताउँदै स्थानीय समाजसेवी ब्रिजेश किशोर यादवले मिल परिसरभित्र बेवारिसी रहेको फलामका कवाडहरू बेचेर मिल सञ्चालनमा आधा खर्च उठ्ने विश्वास व्यक्त गरेका छन्। किसानहरूले एक वर्षमा उखु उधारोमै दिन्छन्। मिल सञ्चालन गर्न कुनै कठिनाई नभए पनि व्यवस्थापन पक्षले चासो नलिएको उनको भनाइ छ।
मिल सञ्चालन हुँदा 300 को हाराहारीमा स्थानीय बासिन्दाहरूले प्रत्यक्ष रूपमा रोजगारी पाएका थिए भने 24,000 किसान उखु खेती गर्दै आएका थिए। सिजनमा 1000 भन्दा बढीले रोजगारी समेत पाएका उक्त कम्पनी अहिले ठप्प भएपछि मिल सञ्चालनमा रहँदा सो क्षेत्रका कुनै पनि व्यक्ति रोजगारीका लागि विदेशिने क्रम थिएन भने अहिले अधिकांश व्यक्तिहरू रोजगारीकै लागि नेपाल, भारत तथा अन्य तेस्रो मुलुकमा जान बाध्य भएका छन्।
मन लाग्दा उद्योग सञ्चालन गर्ने, मन नलाग्दा बन्द गर्ने अनि कच्चा पदार्थ उत्पादक किसानको करोडौं रकम ख्वाप्प खाने, के यस्तो मनपरी गर्न पाइन्छ? उचित कारणले बन्द भएको हो या चलखेल हो? जग्गाको कारोबार गर्न कारोबारी भएर आए हुन्छ नि। किसानलाई तिर्नुपर्ने बक्यौताप्रति जवाफदेहिता कसको? उद्योगी व्यवसायी बनेर ढोकाबाट पस्ने अनि बिचौलिया बनेर झ्यालबाट निस्कने प्रवृत्ति जबसम्म हट्दैन तबसम्म नेपालमा औद्योगिक विकास सम्भव नै छैन। हवस् त, कार्यक्रम एंगल 360 आजलाई यति नै। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।